आमा, हजुरलाई यो PSTV नेपालको कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र आमाको शुभ नाम के हो र आमा कहाँ बस्नुहुन्छ र के गर्नुहुन्छ हामीलाई थोरै जानकारी गराइदिनुहोस् न।
मेरो नाम शिवमाया चौलागाईं, बस्न म यहाँ बौद्धमा बस्छु।
अनि यसो दिनभरि के गर्नुहुन्छ, कता कता मैले सुनेको थिएँ हजुर चाहिँ भगवानको नामको लागि जप गर्न कहिले पशुपति पुग्नुहुन्छ बिहानै 4 बजे उठेर भन्ने सुनेको छु। त्यसपछि दिउँसो पनि कहाँ भजन कीर्तनहरू हुन्छ त्यतैतिर जानुहुन्छ अरे भन्ने सुनेको छु। के छ यसै गरी जानुहुन्छ अथवा के छ अरू के गर्नुहुन्छ?
म त्यसै गरी जान्छु, भजन कीर्तन पशुपति जान्छु। बिहान गएर अब आरतीमा बस्छु, 8, 8:15मा सिद्धिन्छ। सिद्धिएपछि आउँछु। आएर अनि घरमा अब एकछिन आराम गर्छु। आराम गरेर कता छ भजन त्यतै जान्छु। यहीँ नजिकै छ, उता आदित्य ओमादीमा पनि जान्छु म। अनि यमनतिर शिवालय भर्खर उद्घाटन गरेको छ, 6-7 महिना भयो, त्यहाँ दैनिक जान्छु।
अनि त्यहाँ चाहिँ आरतीहरू राम्रो हुन्छ भन्नु।
आरती राम्रो हुन्छ, आरती राम्रो हुन्छ, त्यो राम्रैका लागि पनि जान्छु र आफ्नो नित्य कर्म पनि। अब बुढेसकाल लाग्यो, बुढेसकालमा अब भगवान्कै नाम लिएर जान पाऊँ भन्ने लाग्छ।
र अनि उहाँ अनि हजुरलाई आउने अत्यन्त राम्रो खालको जो चाहिँ सबैलाई समेट्न सक्ने ज्ञानवर्धक केही त्यस्ता श्लोकहरू छन् भने यसो नेपालीका हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
म भन्छु है त एउटा सानो।
हुन्छ,
लाखौँ चन्द्रसरी मनोहरपुरी कैलाश दरबारमा, नाना रत्न सुवर्णका पलगमा स्वामीजीका पासमा, जम्ला हात गरी अघिल्तिर सरी सामने मुढा धरी, लागिन सोध्न ती पार्वती चरणमा पस्रेर बिन्ती गरी। हे शम्भो करुणा निदान भगवान, हे प्राणनाथ प्रभु, लीला राघवका ममा गरी दया धेरै सुनाउनु भो। त्रितृप्तै पनि हुन्न सुन्न मन झन् लाग्दैछ हे शङ्कर, श्री सीतापतिका पवित्र गुणले कहिले अगाइन्छ र। हे शम्भो करुणा निदान भगवान, हे प्राणनाथ प्रभु, लीला राघवका ममा गरी दया धेरै सुनाउनु भो।
अति नै राम्रो, अति नै आनन्द लाग्ने भगवान शिव पार्वतीको संवादलाई उहाँले जोड्नुभयो, साह्रै खुसी लागेको छ। यो चाहिँ गुणरत्नमालामा लेखिएको छ उहाँ।
गुणरत्नमालामा छ, त्यति पढ्न त जान्दिनँ र पनि यसो अलिअलि एउटा एउटा
जे होस् हजुरले 15 दिनै मात्र पढेको छु मैले भन्दै हुनुहुन्थ्यो।
त्यति नै हो मेरो पढाइ नि। 15 दिनको यसो क ख लेखेको,
त्यो चाहिँ कसले सिकायो हजुरलाई?
त्यो मलाई सिकाएको छोराछोरीबाट सिकेँ मैले। अब पहिले पढ्ने चलन थिएन, अनि अब मलाई पढ्न मन लाग्यो, यसो नाउँसम्म लेख्न पाएदेखि ठुलै हुन्छु जस्तो लाग्यो।
15 दिन।
अनि मलाई छोराछोरीलाई सिकाइदियो न भन्या, अनि 15 दिन जति यसो एउटा एउटा नाउँ लेख्न जान्ने भएँ। मेरो नाउँ लेख्न जान्ने भएपछि यो गुणरत्न ल्याएर पढ्नु, यसमा ज्ञान गुणका कुराहरू छन्, यो सिक्दा राम्रो हुन्छ भनेर एक दुईवटा यही पढेकी छु।
साह्रै राम्रो लाग्यो आमासँगको भलाकुसारी। हाम्रा सबै दर्शकहरूले पनि के कस्तो प्रतिक्रिया दिनुहुन्छ पछि हामी पढ्नेछौँ र आमासँगको भलाकुसारी गर्न पाउँदा हामी त अहोभाग्य सम्झिन्छौँ। र विशेष गरी यो भलाकुसारी र यो समयको लागि हामी आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आमा केही भन्नु छ हाम्रा दर्शकहरूलाई अन्तिममा केही यसो भनिदिनु न त।
म अब मैले जानी नजानी यति भनेको, अब उहाँहरूले हेरेर कस्तो के प्रक्रिया दिनुहुन्छ, राम्रै लाग्यो भने राम्रै लाग्यो, अरू केही सुन्न पाए हुन्थ्यो भन्नुभयो भने यसो हेरेर केही भन्न सक्छु कि। अब यस्तै हो, धेरै पढेको छैन, यति भए पनि पढेँ, सबैजनाले हेरिदिनु भयो भने धेरै खुसी नै लाग्छ मलाई पनि।
ल, आमासँगको एकदम रमाइलो कुराकानीमा थियौँ हामी र विशेष गरी आमासँग केही त्यस्ता विशेष जानकारीमूलक भिडियोहरू हामी फेरि प्राप्त गर्नेछौँ भन्दै हजुरहरू माझबाट अहिले बिदा हुन्छौँ। हस्त नमस्कार, नारायण।
धन्यवाद नारायण।